के अब नेप्से बढ्दैन त? नमस्कार अनि स्वागत छ मेरो डेली नेप्से अपडेट भिडियोमा। आज सधैँ जस्तै हामी छोटो भिडियो बनाउँछौँ। पहिले दिनभरि नेप्सेमा कसरी कारोबारहरू भए, त्यसपछि अबको स्ट्राटेजी के हुनसक्छ र सँगसँगै एसएचपिसी किन बढ्दैछ, कतिसम्म जान्छ भनेर थुप्रै क्वेसनहरू आए, त्यही भएर त्यसको विषयमा पनि छोटो हामी टेक्निकल एनालिसिस हेर्नेछौँ। अब सिधै सुरु गरौँ नेप्सेबाट। अब आज चाहिँ नेप्से 2631.98 मा पुगेर बन्द भयो, भनेको 15.08 अङ्कले घटेको छ। अब यतापट्टि घट्यो र यतापट्टि हामीले हेऱ्यौँ भने टर्नओभर पनि घट्यो, 7.5 बिलियन मात्रै छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि मेरो विचारमा चाहिँ नेप्से घटेको बेला टर्नओभर घट्नु भनेको चाहिँ मान्छेहरू चाहिँ स्टप लस गरेर निक्लिने भन्दा पनि पर्खेर बरु यो बढ्छ, अहिले यो टेम्पोररी हो, पछि नै बेचौँला भनेर चाहिँ बेच्न नखोजेको घटेको बेला भन्ने चाहिँ मैले बुझ्छु। त्यसले गर्दा चाहिँ थोरै यसले चाहिँ पोजिटिभ माहौल भोलि क्रिएट गर्छ भन्ने, भोलिका दिनमा क्रिएट गर्छ भन्ने भन्न सकिन्छ। अब नेप्से चाहिँ हेर्नुभयो भने सुरुमा चाहिँ केही बढेकै थियो, बढेर यति माथिसम्म पनि 11:30तिर चाहिँ 2666सम्म पुगेको हामीले देख्यौँ। त्यसपछि फेरि अलि सार्प घट्यो, एकछिन फेरि अलिकति त्यही ब्यालेन्समा रह्यो, थोरै बढ्न खोजे जस्तो गर्यो, तर खासमा बढ्न सकेन। यो लगभग घटेको घटेको यहाँ थोरै लास्टमा यस्तो पोइन्ट भएर बन्द हुँदैन थियो नयाँ नियम आइकन, तर आज अलिकति चुच्चे देखिएछ। अब 57वटा कम्पनीका लगानीकर्ताले कमाएको, 188वटा कम्पनीका लगानीकर्ताले गुमाएको र अनचेन्ज चाहिँ कुनै पनि नरहेको भनेर यहाँ स्पष्ट हामी देख्न सक्छौँ। अब टप गेनरमा क्रेस्ट र एनएमआइसी यिनीहरू केही दिन यता सर्किट लेभलमा छन्, किनभने यिनीहरूको भर्खर कारोबार भएको हो, यसको सप्लाई एकदमै कम छ। बिइडिसी आज झन्डै सर्किट लेभलमा पुगेर बन्द भयो। रादी पनि अब 7%को इन्क्रिमेन्ट देखियो र यो कोर बिएल यो पनि 6.63 भनेको अब यो ठुलै हो, 5%भन्दा माथिकालाई राम्रै मान्नुपर्छ। यति 1 2 3 4 5वटा चाहिँ 5%भन्दा माथि गए। आरएचपिएल र एसएचपिसी चाहिँ अब झन्डै 5% छुन खोजे। यो चाहिँ एसएचपिसीको चाहिँ धेरै क्वेसन आएकोले गर्दाखेरि म अहिले एसएचपिसीको पनि चाहिँ टेक्निकल एनालिसिस हेर्छु। टप लुजरमा चाहिँ झन्डै यो एमबिजेसी चाहिँ झन्डै झन्डै सर्किट लेभलमा कारोबार भएको अवस्था छ, भनेको नेगेटिभ सर्किट लेभल। जिआरडिबिएल बढिराखेको थियो, त्यो आज अलि सार्प निकै नै घट्यो 7.76ले। र अर्को सिन्धु पनि घट्यो। यो सिन्धु चाहिँ अब पहिले त्यति हल्ला खल्लामा बढेको भनेर भनी पनि राखेको थियो मान्छेले, अब त्यसैको केही रियाक्सन हो कि के हो, अब 6%भन्दा माथिले घट्यो, अरू यिनीहरू 5%भन्दा कममा घटेका छन्। टर्नओभर हेऱ्यो भने एसएचपिसी हाइएस्ट टर्नओभरमा छ 82 करोडको, त्यही भएर पनि यसमा धेरै क्वेसन आएको छ। एनजिपिएल र राधीले पछ्याइराखेका छन्। 66,000भन्दा बढी ट्रान्जेक्सन भएको छ, यो भनेको राम्रो ट्रान्जेक्सन हो। 50,000भन्दा माथिलाई हाम्रो हेर्दाखेरि एभरेजमा राम्रै ट्रान्जेक्सन मानिन्छ। अब थोरै सेक्टर हेर्नुपर्ने हुन्छ, कुन सेक्टरले के गर्यो भनेर सब इन्डिसेस। अब आज चाहिँ म्युचुअल फन्ड मात्रै ग्रिन देखियो, त्यो पनि एकदम 0.07, यसलाई हामीले के मतलब राख्दैनौँ भने पनि हुन्छ। अब मलाई मनपर्ने ब्याङ्किङ सब इन्डेक्स पनि 0.57%ले घटेको छ, त्यो पनि धेरै घटेको। फाइनेन्स 1.22%ले घटेको छ। यो चाहिँ के भने फाइनेन्स हिजो बढेको थियो, त्यही भएर अलि योभन्दा धेरै बढेको थियो, 1.5 जस्तोले बढेकोमा त्यतिले घट्यो भनेपछि अब ब्यालेन्स हुन आयो भन्नु पऱ्यो। अरू इन्भेस्टमेन्ट इन्डेक्स पनि केही दिन यता बढेको, 2 दिन घट्यो, अब त्यो पनि करेक्सन नै मान्नुपर्छ। र अब यसलाई ठिकै ठिकै भनौँ न डिस्ट्रिब्युटेड तरिकाले नै घटेको छ, एउटै मात्रै सेक्टर हत्तै घटेको छैन। अब हामी चाहिँ सिधै नेप्सेको चार्ट एनालिसिस गर्न जाउँ। आज चाहिँ मैले लाइन कोरेर राख्न बिर्सेछु, सो अब म यसलाई चाहिँ यहीँ तपाईँहरूकै अगाडि कोर्छु। यो 7980 हो, यसलाई खासै नलिनु होला। हामीले चाहिँ अब नजिकको स्ट्रङ सपोर्ट चाहिँ यसैलाई मानेको छौँ, 2579.80। अब त्यो पनि सपोर्ट ब्रेक गर्छ भने चाहिँ यतातिर जान सक्छ भनेर हामीले चाहिँ यो ठ्याक्कै यस्तोमा नलिनु होला, यसलाई रेन्जमा लिनु होला। जस्तो मैले 2443 बनाएँ, अब यो भनेको चाहिँ 2443 नभएर 2445 अथवा 2450सम्म पनि तपाईँले भन्न सक्नुहुन्छ, किनभने यस्तो छ नि त, 2460 नै पनि भन्न सकिन्छ। यसलाई चाहिँ तपाईँहरूले मिलाएर बुझ्नु होला, यो आफ्नो आफ्नो तरिका हुँदो रहेछ। त्यसपछि अब यहाँको हाम्रो नजिकैको सपोर्ट चाहिँ हामीले चाहिँ अब यो अलिकति यसो हेर्ने हो भने यसलाई मान्न सक्छौँ, किनभने यसको सपोर्ट चाहिँ अलिकति म यो पोइन्टर ल्याउँ है, अलिक सजिलो हुन्छ। अघि मैले बिर्सेछु, सधैँ त मैले ल्याइराखेको हुन्थेँ होइन। सो अब यहाँ हेऱ्यौँ भने चाहिँ यो एउटा नजिकको रेसिस्टेन्स भनेर हामी यसलाई मान्न सक्छौँ होइन, किनकि यहाँ पनि रेसिस्टेन्सको रूपमा काम गरेछ, यहाँ पनि लगभग यही रेन्जमा ठ्याक्कै नम्बर नमिले पनि। र हाम्रो चाहिँ अलिकति अझै स्ट्रङ रेसिस्टेन्स चाहिँ यतातिर 2929को हो खासमा यो। अब यो ठ्याक्कै नमिले पनि अब यो पनि म रेन्ज नै भन्छु, 2900 भन्दा माथि 2929सम्मको हामीले चाहिँ लिन सक्छौँ। अझै अब यहाँ रेसिस्टेन्स चाहिँ धेरै नै छन्। अब जस्तो यसलाई पनि रेसिस्टेन्स मान्न सकिन्छ, यो 2794 अथवा यसलाई 2800तिरको हामी रेसिस्टेन्स मान्न सक्छौँ, किनभने यो यहाँ हेर्नुभयो भने चाहिँ अलिकति यी नै रेसिस्टेन्स देखिन्छ 2796, तर यतातिर हेर्नु अलिकति माथिसम्म पनि गएको छ र यसलाई एभरेज गर्दै ल्याउँदाखेरि 2800मा चाहिँ हाम्रो अर्को पनि रेसिस्टेन्स देख्छौँ। अब हामी आजको क्यान्डलको कुरा गरौँ। आजको यो क्यान्डल हेर्नु हो भने यसलाई इन्भर्टेड ह्यामर पनि भन्न सकिन सक्छ, तर अलिकति ह्यामरमा हुनुपर्ने भन्दा अलिकति बेसी नै यो रूप देखियो यसको, यो मेन बडी भनौँ न, बडी चाहिँ बेसी नै देखियो। अब यहाँ चाहिँ हायर प्राइसलाई रिजेक्ट गरेको भनेर हामी अलिकति माथि विक पनि देख्न सक्छौँ, तर अब यो चाहिँ यसरी घट्दो क्रममा रहेको बेलामा यस्तो बन्नुलाई हामी यसलाई इन्भर्टेड ह्यामर भनेर एकातिर भन्न सक्छौँ भने अर्कोतिर तपाईँलाई म के पनि देखाउँ भने यो जहाँ आएको छ नि, जहाँ आज जहाँसम्म पुगेर यो बसेको छ यो लाइन, यो भनेको चाहिँ एउटा सपोर्ट एरिया नै थियो। यहाँ चाहिँ भनौँ न पहिले सपोर्टभन्दा पनि लोवर बनाएकोलाई अब सपोर्टै भन्नुपर्छ, यहाँ लोवर बनाएर अनि यता माथि गएको हुनाले अब यो अलिकति यहाँ आएपछि भोलिदेखि चाहिँ दुईवटा कारणले, एउटा चाहिँ यो अघिल्लोपल्ट लोमा आएर फर्केको ठाउँ र अर्को चाहिँ यो लगभग इन्भर्टेड ह्यामर भएको कारणले गर्दाखेरि भोलि चाहिँ यो अलिकति बढेर जान्छ कि भनेर चाहिँ हामी भन्न सक्छौँ। अब त्यो चाहिँ अब ठ्याक्कै भन्न त मिलेन होइन, तैपनि अब जस्तो यस्तो गरेर यो यहाँसम्म त आइसक्यो होइन, यसरी त आइसक्यो। अब आएपछि फेरि यो चाहिँ अब यहाँबाट यस्तो भएर चाहिँ गयो भने कमसेकम यहाँसम्म चाहिँ पुग्छ, यहाँ चाहिँ कमसेकम यहाँसम्म चाहिँ पुग्छ भन्ने मलाई लाग्छ होइन। अब यो यसरी जान्छ जाँदैन त भन्न सकिँदैन, तर पनि यहाँसम्म पुग्छ, अझ यहाँबाट माथि पनि जान सक्छ। नत्र भने अर्को चाहिँ यसले कस्तो पनि गर्न सक्छ भने अब पुरानो हेर्दाखेरि जस्तो यहाँबाट यसरी घट्ने, सरी यहाँसम्म घटेर आउने, अब थोरै अथवा यो चाहिँ अब कति दिन लगाउँछ त्यसका आधारमा कति पर जाने भन्ने हो। त्यसपछि बढ्यो भने चाहिँ अब यसरी जान सक्छ भनेर चाहिँ हामीले गेस गर्न सक्छौँ। तर अब के तल आउँदैन त भन्ने चाहिँ होइन, किनभने यो 2580तिरको स्ट्रङ सपोर्ट छ। अब त्यस्तो भयो भने चाहिँ फेरि अब त्यो आधारको चाहिँ हामीले हेर्ने भयो भने चाहिँ अब फेरि यहाँबाट चाहिँ अब यसरी यसरी घटेर यतातिर आउने र यतातिर आएर मात्रै फेरि चाहिँ यो माथितिर यसरी जाने अथवा अझ यो स्वाट्टै यसरी माथि जाने यस्तो पनि हुनसक्छ भनेर चाहिँ हामीले एउटा अड्कलबाजी हो, किनभने इतिहास हेर्दा यसरी ट्रेन्डहरूले काम गरेको छ भनेर हामी भन्न सक्छौँ। अब हामी इन्डिकेटर पनि हेरौँ सधैँ जस्तै। सबभन्दा पहिले बोलिङ्गर ब्यान्ड। अब बोलिङ्गर ब्यान्डले चाहिँ के देखाउँछ भने म यो लाइनहरूलाई मेटिदिन्छु है त, यो बसिरहोस्, यो नमेटौँ होइन, हेर्नलाई केही बिग्रेको छैन। अब बोलिङ्गर ब्यान्डले चाहिँ आज के देखायो भने यो तलको लाइन अथवा लोवर लाइनलाई पनि यसले चाहिँ ब्रेक डाउन दिएको जस्तो देखियो। अब यसलाई चाहिँ कतिजनाले के भन्छन् भने अब यो चाहिँ एकदम अब जस्तो तपाईँले यहाँ हेर्नु भने जब यहाँ ब्रेक डाउन दिएको छ त्यसपछि अलिकति बढेको छ। अब अलि यता पनि हेर्नु हो भने यहाँ ब्रेक डाउन दिने बित्तिकै बढेको छ, हरेक ठाउँमा हेर्नु हो भने ब्रेक डाउन दिने बित्तिकै बढेको छ। यसले गर्दा चाहिँ अब चाहिँ बढ्न सक्छ भनेर चाहिँ धेरैजनाले भन्नुहुन्छ होइन। अनि त्यो पनि हामीले एक्सपेक्ट चाहिँ गर्न सक्छौँ। यो चाहिँ बाई टाइम हो, राइट बाई टाइम हो, किनभने अब चाहिँ बढेरै जाने हो भन्ने धेरैको भनाइ छ। अब आरएसआईलाई हेरौँ। आरएसआई अब यो धेरै तल आइसकेको छ, 39कोमा आइसकेको छ। अब आरएसआईलाई चाहिँ अब मेरो विचारमा चाहिँ कि त यता ओभरसोल्डको जोनतिर 30-31तिर आउनु पर्यो र यसरी फर्केर जानु पर्यो, त्यो गर्दाखेरि चाहिँ एकदम बाई टाइम भएको भनेर हामीले बुझ्छौँ। कि त भने अब चाहिँ मार्केटको सेन्टिमेन्ट सुध्रेको छ, त्यो चाहिँ 50भन्दा माथि लागेपछि मार्केटको सेन्टिमेन्ट सुध्रो, अब हामी बाई रेन्जमा जान्छौँ भनेर हामी नर्मल्ली भन्ने गर्छौँ। अब एमएसिडी त हामीले सधैँ हेर्छौँ, एमएसिडी पनि हेर्नै पर्यो।
अब एमएसिडी चाहिँ अब साँच्चै भन्यो भने एमएसिडीमा चाहिँ यो हिजो सेल आएको थियो, त्यही सेलकै अवस्था छ। अब यी सबै हेर्दाखेरि चाहिँ अब मेरो चाहिँ विचार के हो भन्ने कुरा आउँछ। अब म चाहिँ तपाईँहरूलाई के भन्छु भने मेरो विचार चाहिँ के हो भने अहिले एग्रेसिभली बाई गर्ने बेला पनि होइन, किनभने त्यस्तो कन्फर्म हामीलाई चाहिँ अब मार्केट उभै जान्छ भन्ने इन्डिकेटरले देखाएका छैनन्। तर मैले अघि भने जस्तो यो चाहिँ लास्ट सपोर्टमा चाहिँ यो बोलिङ्गर ब्यान्डको सपोर्टमा पनि अलिकति छोएर ब्रेकडाउन तरिकाले दिएको हुनाले अब उभै नै जाने हो भनेर हामीले भन्न सक्छौँ होइन। अब अर्कोतिर आरएसआईबाट चाहिँ अब ओभरसोल्डको जोनतिर जाँदा जाँदा चाहिँ यहाँबाट फर्किन पनि सक्छ, किनभने यहाँतिर हेर्नुभयो भने पनि यहाँबाट फर्केको छ। त्यस्तो हिसाब चाहिँ तपाईँले लाउन सक्नुहुन्छ। तर पनि अब स्ट्रङली बाई गर्ने नै चाहिँ नेप्सेबाट हुँदैन। तर तपाईँले पार्टिकुलर स्टकको चाहिँ फेरि यस्तो एनालिसिस गर्नुभयो भने चाहिँ त्यसमा बाई राम्रो बाई रहेछ भने बाईको भनौँ न सिग्नल रहेछ भने बाई गर्न सक्नुहुन्छ। अब सेल गर्ने क्रममा चाहिँ म चाहिँ अहिले एग्रेसिभली सेल गर्ने बेला होइन, तर अब नाफा भएका टार्गेट मिट भएका त जहिले पनि सेल गर्ने नै हो। मैले पनि आज सेल पनि गरेँ, बाई पनि गरेँ, दुवै कुरा भएको छ होइन। त्यसले गर्दाखेरि अहिले अब घट्छ भनेर आत्तिएर सेल गर्नुपर्ने चाहिँ मलाई लाग्दैन। जब यहाँ पुग्छ मार्केटले यहाँसम्म आयो भने चाहिँ अनि केही समय घट्छ भनेर म पनि डराउँछु भन्ने चाहिँ मेरो सोच हो। अब यसपछि चाहिँ हामी एसएचपिसीको विषयमा साह्रै धेरै प्रश्न आएको भएर एसएचपिसीकै कुरा गर्छौँ। मैले यहाँ लाइन कोरेर राखेको छु। आज एसएचपिसी चाहिँ यहाँ कतातिर बन्द भयो भन्दाखेरि पुग्न चाहिँ यो 579सम्म पुगेको हो, 579, तर क्लोज हुँदा चाहिँ यतातिर क्लोजिङ दियो 573तिर होइन। अब यो चाहिँ एकदमै राम्रो चाहिँ यसले पिकअप लिएको छ भोल्युममा पनि। तपाईँले हेर्नुभयो भने यो भोल्युम कहाँ छ भन्दाखेरि यहाँ यो भोल्युमलाई पनि जितेको छ। जतिखेर यो यसरी प्राइस चाहिँ 680तिर पुगेको थियो, त्यो भनेको चाहिँ 15 अगस्तको कुरा हो होइन। 15 अगस्तमा चाहिँ 680तिर पुगेको थियो। यो 680तिर पुग्दाको भन्दा आज भोल्युम धेरै आएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ भोलि पनि यो बढेर जान्छ भन्ने सोच्न सक्छौँ र यो बढेर जाँदाखेरि चाहिँ पहिलो टार्गेट चाहिँ हाम्रो 600देखि माथि 610सम्म हुने देखिन्छ र यसलाई पनि ब्रेकआउट दिन्छ भने चाहिँ फेरि हामीले 680को चाहिँ एउटा बिन्दुलाई चाहिँ हामीले टार्गेट गर्न सक्छौँ। किनभने अब यो यसरी जाँदैछ कि तपाईँले हेर्नुभयो भने यहीँदेखि नै यो गएको हो होइन। यस्तो तरिकाले चाहिँ यो लगभग ठाडै यसको ट्रेन्ड लाइन अलिकति बाङ्गो भयो, ट्रेन्ड लाइन कोर्यो भने पनि यसरी चाहिँ आउँछ यो। त्यसले गर्दाखेरि अब यो चाहिँ माथिसम्म जानलाई चाहिँ अहिले चाहिँ केहीले रोकिँदैन जस्तो लाग्छ। तर तपाईँहरूले जस्तो यहीँ पनि हेर्नुभयो भने यहाँदेखि बढ्यो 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 यहाँ अत्याउने गरी घटे जस्तो देखियो, तर फेरि के छ त्यसलाई पनि जितेर बढ्यो। अब आजको पनि क्यान्डल झन्डै झन्डै बुलिस इन्गल्फिङ हुन खोजेको थियो, तर चाहिँ यो अब किनकि अलिक तलबाट सुरु हुनुपर्थ्यो, माथिबाट सुरु भएको भएर हो। अलिकति माथि विक चाहिँ थोरै प्राइस रिजेक्सन जस्तो देखियो, तर साह्रै सानो रिजेक्सन भएकोले गर्दा चाहिँ मैले चाहिँ एसएचपिसीमा चाहिँ अहिले बेच्न हतार नगर्ने, मिनिमम 605तिरको टार्गेट राख्ने त्यो, र त्यतिखेर चाहिँ केही बेच्ने र अझै ब्रेकआउट दिएर माथि जान्छ भने चाहिँ 675तिर चाहिँ बेच्ने। किन 680को चाहिँ हामीले नजिकको यो हाइएस्ट पोइन्ट देखाएको छौँ 52 विक्सको। त्यसले गर्दा त्यहाँ धेरै सेल आउन सक्छ। यसलाई ब्रेकआउट दिएर माथि जाँदैन भन्ने चाहिँ होइन, तर नर्मल्ली यस्तो ठाउँमा सेल आउने भएकोले गर्दा तपाईँलाई चाहिँ 675तिर बेच्नुभयो भने 675तिर बेच्दाखेरि पनि तपाईँलाई राम्रो नाफा हुने हुनाले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। र मैले चाहिँ सुरुमा डिस्क्लेमर दिन बिर्सेछु, यो चाहिँ भिडियो एउटा चाहिँ एजुकेसनल अथवा रेफरेन्स पर्पजका लागि बनाइएको हो। यसको आधारमा सेयर खरिद बिक्री नगर्नुहोला। र तपाईँलाई कुनै स्टकको विषयमा केही सोध्न मन लागेको छ भने मलाई स्टकको नाम दिएर बाई गर्नलाई हो कि सेल गर्नलाई हो त्यो पनि सोध्नुभयो भने म भ्याएसम्म त्यसको रिप्लाई गर्ने प्रयास गर्नेछु। भोलि अर्को भिडियोमा अवश्य भेट्नेछौँ।